हेलो हेलो, welcome छ है सबैजनालाई मेरो युट्युबमा। आज हामी पिक्निक जाँदैछौँ। यहाँ गाडीमा चढिसक्यो सबैजना। ल अब आजको चाहिँ हाम्रो के भन्छ प्रोग्राम कस्तो हुन्छ सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। रोडमा त आइपुगेको गाइजहरू, तर ठाउँै छैन यो ठाउँमा। पिक्निक खाने ठाउँमा एउटा ठाउँ खाली नभएर टेन्सन होला जस्तो छ हामीलाई गाइजहरूलाई। कता गयो तिम्रो फुपू? ए सुगर। अब कहाँ बस्ने हो त हामी? खेल्ने ठाउँ खोइ कहाँ हो कहाँ, मलाई थाहा छैन। तसो मान्छेहरू पिकनिकको ठाउँमा आइपुगेको अवस्था। अब यस्तो हाम्रो हेर्नु यहाँ पिकनिक स्पट पनि छँदै छैन, ठाउँै खाली छैन। त्यही पनि के भन्छ अरे, अब जब हामीले यो गुहे चौरीको 1000 रुपियाँ तिरे, गुहे चौरीको 1000 रुपियाँ तिरेछौँ। यसरी पनि पिकनिक खानु परेको छ होइन? है गुहे चौरीको 1000 रुपियाँ तिरेर।
करिना ल बहिनी नानी खेलाउ त।
हेलो दिदी, के लाउनु भएको त्यस्तो? मलाई नदेखा, कस्तो नदेखा हो र?
मिसेको त्यो पोल्नलाई बनाएको कुखुराको मासु।
यो छ, अर्को छ क्या पोकामा छ? ए हेर्नु त, अर्को पोका छ कुनमा लाहै लाउन चाहिँ छ।
त्यो चाहिँ होइन,
यो गर, यसमै होला कि
यही रहेछ क्या।
होला, निकाल न। अर्को पोका छ हो, यही हो। कुखुराको त्यो हो। यो राउ राउ यहीँ राख, अहिले माटो लाग्छ। गाइसहरू चिया पकाएको ठ्याक्कै 1 घन्टा हुनुला पाक्दैन। ए चियालाई त साह्रै हुनै पर्यो एकछिन,
त्यही भएर मासु पाक्ला चिया पाक्दैन हेर।
हो।
ल साथीहरू, हाम्रो फुच्चीहरूको डान्स पनि हेर्नु। फुच्चीहरू नाच्दैछन्, यता खेल्दैछ बच्चाहरू, यता दिदीहरूले धमाधम पकाउँदै हुनुहुन्छ। यता चाहिँ पाक्दैछ, खानाहरू पाक्दैछ, मासु पाक्दैछ। अब पकाएर खानाकै लागि यति टाढा आउनुपर्ने के गर्नु। हाम्रो मासु चलाइदिनलाई के भन्छ, हेल्प गर्नलाई एउटा दाई पनि आइपुग्नु भएछ। ल कहाँदेखि हो फेरि, भा एउटा दाईले मासु पो चलाइदिँदै हुनुहुन्छ त गाइजहरू। ल ठिक छ, ठिक।
नि म त
तिमी नाच्दैन, म नाच्छु, नाच्दैन।
हो र? ए ल हो, ढले ढले दिनु त। कहाँदेखि आउनुभएको हजुर?
आएकै होइन, यो को नानी हो?
हजुर मेरो छोरी हो।
आउनु नि त,
साथी पाइछ अरे,
आउनु आउनु छिटो।
साथी खोजी हिँडेको हो।
साथी पाएन, त्यहाँ त छन् नि त, त्यहाँ तयार भएन।
अनि आफ्नो जोडी लिएर आउनु भयो पिकनिक त। हाम्रो युट्युबमा आउँछ, छिटो नाच्नु।
जोड्दा चाहियो नि त।
जोडी लिएर आउनुपर्छ नि, अर्का जोडी यहाँ को नाच्छ? म बेलुन किन्नु जो लगिहाल्छु, छिटो छिटो लु, छिटो ल जाऊ लु, ल करिना दिदी छेउमा जाऊ।
फेरि जुत्ता लगाउनु
मेरो गाइजहरू अब पिकनिक खान आएको यस्तो भयो पिकनिक पनि। ल हेर्नु यहाँ हामी हिँड्दैछौँ, केही पाकेको छैन।
मैले के बोल्दै थिएँ है, अब यस्तै छ गाइजहरू। यहाँ अब मेरो छोरी बेलुन किनेर हिँड्दैछ। अब यहाँनिर चाहिँ यस्तो भयो कि अब आफ्नो ओरिजिनल त्यहीँनिर रेकर्डिङ साउन्ड लगाउन चाहिँ एकदम धेरै बुफरहरू बजेको बजेको छ नि त यताउता सबैतिर। अनि त्यही भएर अनि भिडियो गराउनु पनि झ्याउ छ। हेर्नु उहाँ पिकनिकमा मान्छेहरू आफ्नै तालमा डान्स हानिरहेछ सबैजनाले। ओ my God, रमाइलो छ मान्छेहरूलाई। यता बहिनी पनि के किन्नलाई हिँड्ने नि, हाम्रो किट्टु चाहिँ ती तिनवटा बेलुन समाएर अनि जाँदैछ।
टक टक ती हामी यतै जोली छ, यतै अर्को टिम छ, यतै अर्को टिम छ है, टिमै टिम। हाम्रो टिमहरू यहाँ छ। बुढाहरू नाच्दैछ, डान्सिङ डान्सिङ गर्दैछ बुढाहरू। साथीहरू, हाम्रो पिक्निक यस्तै छ। बच्चाहरू बलुवा खेलेर यहाँ ढुट्टो छ माटै माटो, त्यही भएर फुच्चीहरू नाच्दैछ। अब धेरै अनि फेरि गीतमा लाउनु पनि अब धेरै गीतै गीतको लगायो भने कपिराइट लागिहाल्छ क्या यस्तो। अनि त्यही भएर छ धमाधम सिस्टरहरूले मासु पोल्दै हुनुहुन्छ। ल मासु खाउँ है। अब चाहिँ मासु पोलेर यहाँ सेकुवा बनाउँदै हुनुहुन्छ। पर्कको सेकुवा, पर्क सेकुवा हुँदैछ यहाँ चाहिँ।
ल ल ल ढोकै ल अगाडि। यहाँ चाहिँ हाम्रो सेकुवा पाक्दैछ, पर्क सेकुवा। आगो त ल ल हेर्नु दिदी, यता यता हेर्नुहोस् गाइसहरू, योसँग खाने ल्याऊ भने ल वाक्स्या खान आउनुहोस् है, वाक्स्या यता खानु आउनुहोस् भनेर भन्नु पर्यो नि।
चिम्टा छ चिम्टा।
वाक्स्या
उहिले खोज्र टना।
हेर्नु गाइस हो, के खाने हो, तातो भयो। आगोको के भन्छ अरे, राप लिँदै अब मासु पोल्दै खाँदै।
ल हामीले भाग लगाएर पनि भ्यायौँ है। बच्चाहरूलाई दिँदैछौँ। सुरुमा बच्चाहरूलाई दिनु पऱ्यो नि त, बिचराहरू भोकाइसक्यो। अब चिया र बिस्कुट मात्रै खाएर बसेको। त्यसपछि अहिले चाहिँ अब मासु भुजा अनि सेकुवा अनि चिसो खायौँ। अब म पनि खानालाई बसिसकेँ साथीहरू। ल अब खान्छौँ है त हामी है। उता मासु पोल्दैछ, कोही भ्याइ नभ्याइ छ। मैले पनि पर्कको सेकुवा र अनि अलिकता चिकन भुटेको त्यसपछि लिएर खान बसिरहेको छु। ल खाँदैछौँ, ल हामीले खायौँ। ल हाम्रो सिस्टरहरू गमका गम गमका गम खाँदै हुन्छ। त मान्छे कति छ क्या यो ठाउँमा, मान्छे कति आउँदो रहेछ क्या पिकनिक।
मगरबार यो बाटै माटोमा खान।
यो कहाँ खाने, रम लिएर आउन पर्ने र।
त्यही त भनेको त, रम ल्याउनु रहेछ क्या बरुवा, चिरिप्प लाएर हल्का झ्यापमा बल्लामा नाचिदिने।
खाएर अब भनेको चाहिँ अब हामी यता फोटो सोटो खिच्न जान्छौँ।
यसो गर्ने के मासु चिरिप्प पार्ने।
त्यो पार्कतिर, त्यहाँ माथि धेरै पार्क छ क्या, अब त्यो पार्कभित्र चाहिँ फोटोहरू खिच्न घुम्न मात्रै रहेछ।
अँ ठ्याक्क खाने।
त्यहाँ चाहिँ एकदम धेरै सफा गरेर राखेको छ। अब यहाँ आएर
यी हाम्रो त यस्तो वासिङ मेसिन पनि छ यता, भाँडा वास गर्ने
यति धेरै प्याक के
व्यवस्थित तालमै आएको हो।
पनि कसरी
कति
गुड
जब गुड जब, सबैजनाको एकदम राम्रो छ कामहरू। हाम्रो सिस्टरहरू एकदम सबैजना टिमवर्क हुनुहुन्छ सबैजना है, खुसी लाग्छ। त्यही भएर अब खाएर भ्यायौँ। अब चाहिँ हामी टाढातिर फोटो खिच्न जान्छौँ है त। हुमेशले के भन्दैछ, टटटट गर्दैछ उहाँ, उता घरि के किन्दै घरि के किन्दै।
यस्तो जग्गा छ नि, यहाँ गीत बजेर केही सुनिँदैन बोल्न पनि है। अब भिडियो मात्रै हेर्नु होला। हामी चाहिँ एक लट खाएर गाइसहरू अब चाहिँ हामी यता फोटोसोटो खिच्न भनेर यता जाँदैछौँ। हेर्नु हामी पिकनिक आएको ठाउँ यस्तो छ गाइसहरू, नारायणी नदीको छेउछाउ।
ल गाइस, हामी त यस्तो नि छ सुविधा।
फोटो खिच्नलाई के भन्छ अरे, कोरीबाटी हुँदैछ, सुविधा सहित लिएर आएको छौँ हामी। यहाँ कपाल कोरिदिँदैछ मलाई मेरो साथीले। कम्ता हावाले हानेर कस्तो भयो नि मेरो कपाल त, जर्रो न जर्रो।
यो झन् हावामा चाहिँ उसो हुँदा
अँ त्यही भ्यारेर भएर लट्टा के कस्तो भयो। रमाइलो छ गाइसहरू, तर यहाँ भिडभाड के यहाँ फोटो खिच्ने ठाउँमा चाहिँ यस्तो छ, बच्चाहरू खेलिरहेको छ। हामी कपाल कोरेर फोटो खिच्न लाग्दैछौँ, राम्रो राम्रो भएर कोरीबाटी भएर। आधी उधी त त्यतिकै लट्टा सानो परेको होइन। करिनाको मम्मी के छ त हालखबर? पिकनिक कस्तो लाग्यो? रमाइलो लाग्यो अरे। अब उतातिर बोलौँ यसो भिडियो गरौँ भनेदेखि साउन्ड सिस्टम जुधेर हैरान छ, एउटाको मात्रै छैन, झ्यासै झ्यासै झ्यासै, केही बोल्न पाउन छैन, केही भन्न छैन, त्यस्तो भइरहेछ। ल उहाँनिर बस्ने मान्छे त छ होला नि, उता छ छैन कि त्यहाँ रुङ्ने मान्छेहरू छ? ए ल ल ठिक छ, रुङ्ने मान्छेहरू छ नि त। यहाँ हाम्रो साथीहरू पनि यतै फोटो खिच्न आइपुग्यो। फोटो खिच्न होइन, केटाकेटी खेल्ने भनेर लिएर आएको, खोइ खेल्ने ठाउँ चाहिँ छैन यहाँ। अनि कोरीबाटी अब फोटो खिच्नलाई। अनि के बोल्ने हो र होइन, कस्तो लागिरहेछ पिकनिकलाई?
रमाइलो छ।
के भन्छ अरे, खानु आएको रमाइलो भा हर। हाम्रो यता ज्ञानु सिस, ओ ज्ञानु सिस, यस्तो ज्ञानु सिस हेर्नु त बिजी हुनुहुन्छ ज्ञानु सिस। यता हाम्रो रिता सिस हो। हेर्नुहोस् गाइजहरू, मेरो दिदीबहिनीहरू सबैजना यस्तो राम्री राम्री हुनुहुन्छ कि। साँच्ची निकोलको मम्मीको नाम के हो? थाहा छैन मलाई।
निर्मला।
ए निर्मला सिस्टर, हाम्रो याम कुमारी सिस्टर, तिम्रो भूमि सिस, हाम्रो यता हुनुहुन्छ सबैजना।
निर्मला।
ल आजको हाम्रो पिकनिक टोलीहरू, दिदीहरू अझै आधी उधी उतै हुनुहुन्छ, उहाँ बोल्ने केही छैन कि, साउन्ड सिस्टम जुझेर सबै कपी लिङ्क लाग्छ, त्यही भएर त्यतातिर चाहिँ भिडियो बनाएनौँ साथीहरू, यता यता भिडियो बनाएको छौँ।
यसमा नि कस्तो राम्रो आउँछ।
यहाँ फोटोसोटो खिच्ने काम हुँदैछ। बच्चाहरू त खेलेको त, लो बच्चाहरूलाई ठिक भएछ नि बरु। ऊ हाम्रो बच्चाहरू यहाँ खेल्दैछ।
छोटो छोटो खिचिदिनु न, म यता फुल फेरि।
लोको लो भइसक्यो मेरो चाहिँ यहाँ। अब हेर्नु हाम्रो दिदीहरू पिकनिक खान आएको फोटो खिच्दै ठिक छ। हेलो हेलो, पिकनिक खानु आएको मान्छेहरू यसरी उहाँ अलपत्र भाँडाकुँडा छोडेर बच्चाहरू खेलेको।
ल ल ल, यो
यो फोटो ल भयो, ल धेरै न उताको खिचिदिनु भयो।
फेरि मोबाइल पनि छ।
धमाधम फोटो खिच्ने कार्यक्रम हुँदैछ। अब लगभग अब आधी उधी के भन्छ अरे हाम्रो पिकनिक चाहिँ भ्याइसक्नु लागिसक्यो साथीहरू। हाम्रो भुराहरू खेल्दैछ। जस ठाउँ चाहिँ अब राम्रो रहेछ फोटोसोटो खिच्नहरू चाहिँ है, तर त्यहाँ खाने ठाउँ चाहिँ हामीले राम्रो स्टल पाउन सकेन क्या आज, त्यही भएर अलिकता बलुवा खाइयो साथीहरू। नत्र यता चाहिँ यस्तो छ है, नाइस हाम्रो ग्रुपहरू। मेरो चाहिँ मोबाइलको ब्याट्री पनि एकदम लो भइसक्नु लागिसक्यो। अब लगभग हाम्रो फोटो खिचेर पनि हामीले भ्याउन लागिसक्यौँ। अब हामी चाहिँ फेरि खाना पनि पकाउनै छ अलिकता बाँकी, त्यही भएर अब खानासाना पकाउन जान्छौँ। अनि त्यसपछि खाना खान्छौँ। अनि त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ हामी 4-5 बजीतिर घरतिर फर्किन्छौँ होला साथीहरू। यस्तै भइरहेछ आज हाम्रो पिकनिक एकदम रमाइलो, केटाकेटीलाई पनि रमाइलो लागिरहेछ अरे होइन त? खेल्न पाउँदा त रमाइलो छ तिमीहरूलाई। अनि यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। हाम्रो सिस्टरहरू यस्तो राम्री राम्री हुनुहुन्छ गाइस। हेलो हेलो, अघि लास्टै जुम भएछ कि। अब के भन्छ, हामी खासमा यतातिर चाहिँ पिकनिक आउने भनेर भनेकै थिएनौँ। अब त्यही पनि हामी अचानक के भन्छ अरे निर्णय भएर हामी अहिले चाहिँ निकै टाढै छ क्या, हामी जुन बसेको ठाउँबाट निकै टाढै पिकनिक आएको छौँ साथीहरू। शिवघाट भन्ने ठाउँमा, जस्तै नारायणीकोदेखि यतापट्टि तरेर अनि उता हामीले जुन खाने गरेको ठाउँहरूतिर चाहिँ फेरि एकदम धेरै बुफर बजेको बजेको छ नि त, बोलेको पनि केही सुनिँदैन। अनि अहिले चाहिँ हामी यता फोटोसोटो खिच्नलाई पार्कतिर आएको छौँ। अनि त्यही भएर यतिखेर फोटो बनाएको, अनि फोटोसोटो खिचेर अनि भिडियो बनाएको, त्यही भएर। अनि आज चाहिँ हाम्रो रमाइलो हुँदैछ साथीहरू सबैजना यहाँ फोटोसोटो खिच्नलाई बसिरहनु भएको छ है। यस्तो रहेछ, एकदम राम्रो रहेछ पिकनिक खाने ठाउँ चाहिँ, ठिकै लाग्यो। तर अब अलिकति आउँदा आउँदा टाढा टाढा भयो। अनि ठिकै छ बस्ने अलिकति हामीले स्टल बस्ने ठाउँ चाहिँ यहाँ पुरा प्याकिङ सुरु दिनै उ गर्नुपर्ने रहेछ क्या, बुकिङ गर्नुपर्ने रहेछ। त्यही भएर हामीले बस्ने ठाउँ चाहिँ गतिलो खालको पाएनौँ। त्यही पनि ठिकै छ, हामी चौरीमा जसो यस्तो जसो तसो एडजस्ट गऱ्यौँ। तर लास्टै महँगो क्या यहाँनिर त, सब कुराहरू पनि महँगो हुँदो रहेछ, जे पनि क्या, दाउराहरूदेखि लिएर सब के त्यो स्टल। जहाँ अब हामी चौरीमा बसेको गाइजहरू 1000 रुपियाँ तिरेछौँ। गाह्रो छ हामीलाई, यता बस्न दिए नि हुने नि होइन, यस्तोमा बसेर खानु पाएको है। त्यहाँ त बलुवै बलुवा क्या हामी बसेको ठाउँमा त। ल अब चाहिँ हामी जान्छौँ यहाँबाट, फोटोसोटो खिचेर हामीले भ्याइसक्यौँ अब खाने ठाउँतिर। अनि त्यसपछि पछि देखाउँला है। मेरो मोबाइलमा पनि एकदम ब्याट्री फेरि एकदम खप्दैन कि, त्यही भएर। ल यस्तो गरेर सबैले हात हल्लाऊ, भिडियो हो यो त, भिडियो क्या हो गाइस?
हो मिले राम्रोमा।
भ्लगमा लगाउने हो यो त, के हेलो सबैले
पछाडिबाट एकैचोटि हेलो गर्ने हो के? एकछिन
1 2 3 ल
हेलो।
हेलो। यहाँ यस्तो रेड रेड बनाएर ल ल लगेर समाउ मात्रै भइरहेछ है।
1 2 3 गो।
हेलो आऊ बिचरा उठ्या छैन। ल धन्यवाद हाम्रो। ल जाम है जाम, अब छिटो पकाएर खानै छ बिचरा, अरू अरूलाई दुःख छैन दिदी?
कति रमाइलो राम्रो राम्रो आफू त राम्रो खानु पाएको ठाउँ मान्छे राम्रो लाग्यो।
अँ त नि राम्रै आएको छ गाइजहरू, तिमीहरू एकदम हिरोनी हिरोनी आएको छौ।
ए मिजाको पनि
जाउँ ल निकलको मम्मी।
मान्छे राम्री राम्रीहरू
सबै मान्छे राम्री राम्री, कहाँ नराम्रो आउनु भए यिनीहरू त सब हिरोनीहरू।
फिल्मको अफर आउनु लागिसक्यो।
अँ फिल्मको अफर आउनु लागिसक्यो हामीलाई त, म कति लगाएर फोन हालेर हो। हाम्रो दिदी नि खेल्दै हुनुहुन्छ, अब चाँडै आउँदैछ।
हिरोनी होइन गुन्डिनीमा होला।
भिलेनमा खेल्नुहुने हो, भिलेनमा खेल्नुहुन्छ अरे। अब हिरोइनीको अफर कसलाई आउने हो थाहा छैन। ल अब हामी चाहिँ गयौँ। ल अब चाहिँ हामी बल्ल तल्ल फाइनली साथीहरूले भिडियो बनाएर टिकटक बनाएर फोटो खिचेर भ्याए गाइजहरू। अनि अब चाहिँ हामी उता जाँदैछौँ। खालि यहाँ यस्तो उ छ, आऊ ल आऊ, कहाँ छ बेले खालि ऊ गीत बजेछ, त्यही भएर भिडियो गर्नै मिलेन गाइजहरू। अब यस्तै छ, हामी घुम्न हेर्नु कति धेरै भिड छ क्या, कति धेरै कति धेरै गाडीहरू हेर्नुहोस् न गाइजहरू, बा लास्टै भिड भाड छ। लास्टै हाम्रो छोरीहरू दौडिँदैछ यतातिर। अब चाहिँ हामी उता खानासाना खाना बनाउनै छ। खोइ सिस्टरहरू हुनुहुन्छ हाम्रो काम गर्ने, उहाँहरूले गर्नुभएको भएन, अब काम गर्दै हुनुहुन्थ्यो बिचरा है। हामी चाहिँ यता भिडियो फोटो खिचे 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 है, हामीले पनि अब त्यस्तो गर्नु त नहुने हो, तर अब सिस्टरहरूलाई हामीले धेरै भारी दियौँ जस्तो छ काम। त्यसपछि अब चाहिँ हामी जाँदैछौँ। I love green सौर भन्ने रहेछ यहाँनिर चाहिँ गाइजहरू। अघि मैले पनि फोटो खिचेको थिएँ।
पिकनिक पनि समाप्त भइसक्यो साथीहरू। ल बाई बाई भनिदेऊ गाइजहरू सबैजना। बाई सानो। भात उब्रेको भात बोकेर आउनु पर्यो। अब चाहिँ हाम्रो पिकनिक भ्याइयो, सबै मान्छेहरू पनि अब जान लाग्यो रात परेर। सबैजना अब हामी चाहिँ फर्किन लाग्दैछौँ साथीहरू। आजको पिकनिक यस्तै भयो, रमाइलो भयो। ए र चिया त सोधेको थियो आउन नि साथ ठ्याक्कै तिमीलाई राम यता त एउटै ज्याकेट छ त हौ भन। ल हामी म्याजिक पर्खिँदा पर्खिँदा पनि म बिरामी हुन लागिसकेँ। ए हजुर पो बिरामी हुनुभयो? ओ my God, यता हेर काले, पिकनिक आएको के भएको त नि अनि तिमी त रुगा लाग्यो त तिमीलाई त। टोपी लाउने होइन? टोपी लाउन नि मान्दैन यो पुन्टे, त्यही भएर नि मान्छेहरू धमाधम हिँड्दैछ। यो चाहिँ ठ्याक्कै यहाँ पार्कको चोक हो। गाइजहरू पिकनिक आएको मैले कमादी छुटेछ। गाइजहरू अब पिकनिक पनि भ्याइयो। यहाँ पिकनिक खाएर सबैजना अगाएर एकदम के भन्छ अरे बसेर सबैजना अब गाडी कुरेर हामी बसिरहेछौँ। सरसामानहरू पनि यतै छ। आजको पिकनिक भ्याइयो, जे होस् अब रमाइलो भयो खाएर। होला मान्छे पनि कति धेरै हो नि बा, हो र। आज यहाँनिर सबैजना सबैभन्दा धेरै यहाँ के भन्छ अरे पिकनिक स्पोटमा पनि मान्छे नि धेरै भएको र यो स्पोटको कमाइ पनि ज्यादा भयो अरे। अब उनीहरूको लागि फाइदा कुरा हो, हाम्रो लागि त होइन। तर ठिकै छ, अब हामीले पनि जसो तसो के भन्छ बगरतिर बसेर भए पनि पिकनिक सिकनिक मनाएर अब घरतिर लागिसक्यौँ। ल सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much गाइसहरू।